वडाबाट अर्धवार्षिक समीक्षाको लागि आफूले अहिलेसम्म 6 महिनाको प्रगति के कसरी गरिराखेको छौँ भनेर वडा सचिवज्यूहरूले प्रस्तुत गर्नुभयो र त्यसै गरी शाखाबाट पनि शाखा प्रमुखज्यूहरूले आफ्नो प्रगतिको बारेमा प्रस्तुत गरिसक्नु भएको छ र दलहरूबाट पनि हामीलाई राय सल्लाह सुझाव दिइसक्नु भएको छ। आज हामीले यहाँ धेरै बोल्नुभन्दा पनि यहाँहरूको सल्लाह सुझावलाई भोलिको दिनमा हामीले कसरी कार्यान्वयन गर्दै जाने भन्ने कुरामा हामी निर्भर रहनुपर्ने जस्तो लाग्छ मलाई। र धेरै कुरा म भनिराख्दिनँ, हामी समयको पाबन्दीलाई नै ख्याल गर्दै थोरै मात्रै अलिकति मेरो आफ्नो भनाइराख्न चाहन्छु। जुन कि वडाबाट वडा सचिवज्यूहरूले आफ्नो वडाको प्रगति विवरण प्रस्तुत गर्नुभयो। आज अघि नै कुराहरू आइसकेको छ, किनकि हामी यो प्रगति समीक्षामा यो प्रेजेन्टेसन गर्दै गर्दा हामी पहिलो अभ्यासमा छौँ, त्यसमा पनि यहाँहरूलाई धेरै कठिनाइहरू भएको होला र पनि धेरै राम्रो प्रस्तुति गर्नुभएको छ। यहाँहरू सम्पूर्ण वडा सचिवज्यूहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। र यसमा चाहिँ मलाई लाग्छ हामी वडाको यहाँहरूले एउटा वडामा रहेर त्यो वडाको प्रगति बनाउँदै गर्दाखेरि हामीले एउटा वडाको भित्रको भएको बजेटबाट गर्ने कार्यक्रम त छँदैछ, त्योभन्दा पछि नगरले गरेको कार्यक्रमहरू पनि त्यसमा जोडिनुपर्छ, प्रदेशको पनि जोडिनु पर्यो र सङ्घबाट आएको कार्यक्रमहरू पनि जोडिनु पर्दछ। त्यसमा चाहिँ हामीले सक्छौँ भने अझ पहिलेको आफ्नो एउटा त्यसको परिचयलाई चाहिँ हामीले हाम्रो वडामा कतिजना कति घरधुरी सङ्ख्या छ, कति जनसङ्ख्या छ, धेरैको त आएको छ, त्यसमा महिला पुरुष कति छ, दलित कति छ, जनजाति कति छ, त्यसमा हाम्रो कति अघि एउटा वडाकोबाट चाहिँ आएको थियो हाम्रो एकल महिला कति छ, त्यसमा ज्येष्ठ नागरिक कति हुनुहुन्छ हाम्रो, र त्यसमा हाम्रो अपाङ्गता कति छन्, हाम्रो विद्यालयमा बालबालिकाहरूको कति सङ्ख्या छ, त्यो हामी सबैजनाले हाम्रो त्यो अपडेट हुनु पनि जरुरी छ। हाम्रो एउटा वडा कार्य समिति र वडाको जुन हाम्रो कर्मचारीज्यूहरू हुन्छ उहाँहरूलाई पनि यो जान्नु जरुरी छ जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै मैले थोरै अर्को कुरा राखेँ, जुन अघि हाम्रो पत्रकारज्यूले कुरा उठाउनु भएको थियो यहाँनिर। हामी गत साल आगलागीबाट हामी धेरै धनजनको क्षति भयो, मानवीय क्षति पनि भयो। हामी अहिले पनि अब अन्तिम अन्तिममा आइसक्यौँ आगलागीको, अब आगलागी हुने बेला भइसकेको छ भन्ने कुरा हाम्रो अग्रज वक्ताहरूले धेरैजनाले राखिसक्नु भएको छ। हामीले चाहिँ यसमा अघि नै राजनीतिक दलको हाम्रो उहाँले नै राख्नु भएको थियो, अध्यक्षज्यूले पनि पूर्व तयारी केही गरेको छैनौँ भनेर। हामीले वास्तवमा भन्यो भने हामीले यसमा बसेर छलफल गर्न पाएको छैनौँ, तर थोरै अस्ति एउटा वन वातावरण समितिसँग हामी बसेर एउटा छलफल गऱ्यौँ र त्यसमा चाहिँ हामीले 3वटा क्लस्टर छुट्याएर चाहिँ हामीले त्यसमा कार्यक्रम गर्ने, उहाँहरूलाई अब सचेतनामूलक कार्यक्रम सँगै हामीले नगरपालिकाले बनाएको वन ऐन छ, वन ऐनको बारेमा नि हामी त्यहाँका वन उपभोक्ता समितिहरूलाई जानकारी गराउने र अब हामीले वनमा आग लागेको बेलामा के कसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर पनि हामीले त्यो ठाउँमा उहाँहरूलाई उपस्थित गराएर छलफल गर्ने र त्यो पछि आएर चाहिँ हामी नगरपालिकामा बसेर हामी समीक्षा गर्ने कि भनेर हामी एउटा त्यो निचोडमा पुगेका थियौँ। र म एउटा सानो यहाँहरूको यो सबै फोरम हुँदा मैले थोरै कुरा यसमा जोड्न चाहेँ। जुन हामीले अहिले हामी गाउँ गाउँमा जाँदै गर्दाखेरि, बस्तीमा पुग्दै गर्दाखेरि हाम्रा धेरै घरहरू बन्द गरिएको छ, धेरै हाम्रो खेत बारीहरू बाँझो छन्। त्यसमा चाहिँ हामीले वन जङ्गल त छँदैछ, सामुदायिक वनहरू, आफ्नो खेतबारीहरूमा नि रुख बिरुवा उम्रेर, घाँसहरू उम्रेर त्यसमा चाहिँ वनमाराको रुखहरू चाहिँ उम्रिएर त्यहाँनिर चाहिँ वन जङ्गल जस्तै भएको छ। त्यो सुकेको बेलामा चाहिँ धेरैजसो त्यहीँबाट चाहिँ आग लागि हुने सम्भावना धेरै देखिन्छ, मैले देखिराखेको हुन्छु। र यसलाई चाहिँ हामीले अब जो व्यक्तिको नाममा उहाँले चाहिँ त्यो दर्ता भएको छ, जसको नाममा नक्सा पास भनौँ पूर्जा छ, त्यो व्यक्तिले चाहिँ आफूले नै आफ्नो खेतबारी भएको ठाउँमा चाहिँ उसले आफ्नो त्यो खालको जुन आबादी जग्गामा पनि उसले चाहिँ अन्नबाली नलगाए बापत घाँस दाउरा जति उत्पत्ति भएको छ, त्यहाँ सुकेको पात पतिङ्ग र रुखहरू जम्मा भएको छ, त्यसलाई चाहिँ उसैले चाहिँ त्यसलाई चाहिँ काटछाँट गरेर त्यसलाई चाहिँ आगो लाउने हो भनेदेखि हाम्रो वन जङ्गल पनि अलिकति नियन्त्रण हुन्थ्यो आगलागीबाट भन्ने जस्तो मलाई लागेको छ। यसमा पनि हामीले बसेर छलफल गरौँला, यसमा निचोडमा निस्क्यौँला भन्दै र धेरै जसो कुराहरू आइसकेको छ, म धेरै भन्न सक्दिनँ। ज्येष्ठ नागरिकबाट प्रतिनिधित्व गर्दै हुने डोरराज दाई हुनुहुन्छ। हामीले पनि रामेछाप नगरपालिकाले गत साल हामीले एउटा प्रपोजल पठाएर सङ्घमा पठाएको थियो, किनकि ज्येष्ठ नागरिकहरूको पनि उहाँहरूको जुन उहाँहरूको सिप हुन्छ, उहाँहरूकोले गर्नुभएको काम, उहाँहरूको यो अनुभवलाई चाहिँ तल्लो पुस्तासम्म कसरी हस्तान्तरण गर्न सकिन्छ भनेर हामीले एउटा प्रपोजल बनाएर पठाएको थियौँ। गत साल परेन, अब यसपालि सम्भव अझै पनि छ भन्ने लाग्छ मलाई। त्यो भयो भनेदेखि यहाँहरू जस्तो ज्येष्ठ नागरिकहरूको पहिले गरेको कामहरूको कुराहरू, यहाँहरूको अनुभवहरूलाई हामीले तल्लो पुस्तासम्म हस्तान्तरण गरेर पुर्याउन पाएदेखि पछिल्लो पुस्ताले नै अगाडिको हाम्रो अघिल्लो पुस्ताहरूले कसरी काम गर्नुभएको रहेछ, के के भएको रहेछ भन्ने कुराहरू उहाँहरूले नै जानकारी पाउनुहुन्थ्यो जस्तो लाग्छ। त्यसमा पनि हामी एक्सर्साइज गर्दैछौँ, कतिसम्म सम्भव छ त्यो पनि होला भन्ने पनि मलाई आशा छ। र धेरै कुराहरू म गर्दिनँ। हाम्रो रामेछाप नगरपालिकाले अपेक्षा गरेको नागरिकहरूलाई कसरी सुखी बनाउने र रामेछाप नगरपालिकाले कसरी समृद्ध बनाउने भन्नेतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। र हुन त अपेक्षाहरू धेरै हुन्छन्। एउटा बच्चा जन्मेपछि कहिले ठुलो होला र यो कहिले स्कुल जाला, धेरै राम्रो बोल्ला, निरोगी होला भन्ने एउटा बाबुआमाको अपेक्षा हुन्छ। त्यो स्कुल गएपछि पढ्न थालेपछि यसले अब क लेख्न जान्ने छ कि छैन भनेर बाबुआमाको अपेक्षा हुँदो रहेछ। उसले क लेख्दै गरेपछि अब यसले ख कहिले लेख्ला भन्ने अपेक्षा हुँदो रहेछ। त्यसै गरी हाम्रो विकासको क्रममा पनि निरन्तर गतिमा एउटा सानो कुराबाट ठुलो कुराको आशा अपेक्षा हुनु हाम्रो सबैजना नागरिकको अपेक्षा हुँदो रहेछ। त्यसलाई नै निरन्तर रूपमा हामीले रामेछाप नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी र राजनीतिक दल सबैजना मिलेर हामीले गर्दै गयौँ भनेपछि पक्कै पनि सम्भव छ जस्तो लाग्छ। र मैले धेरै कुरा भनिरहिनँ। यो समीक्षा कार्यक्रममा उपस्थित हुनुहुने राजनीतिक दलको प्रमुख।